नमस्कार, म एनमेरी राई। घटनाक्रमहरूलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श च्यानलमा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू।
73औं स्वतन्त्र दिवसलाई लिएर कालिम्पोङ मेला ग्राउन्डमा भइरहेको तयारी विषयबारे आयोजक पक्षबाट अमिर बस्नेतले यसरी जानकारी गराए।
विशेष गरी यो 73औं स्वतन्त्रता दिवस आयोजनाको तयारी जुन अन्तिम दौरमा छ र म सबैलाई नै 73औं स्वतन्त्रता दिवस आयोजक समितिको पक्षबाट कालिम्पोङ जनतालाई अग्रिम शुभकामना दिन चाहन्छु। सँगसँगै योपालिको कार्यक्रमको विषयमा केही बताउन चाहन्छु। योपालि हामीले जुन चाहिँ 15 तारिकको जुन चाहिँ कार्यक्रम छ मेला ग्राउन्डमा, यो कार्यक्रम चाहिँ 8:30 बजीदेखि सुरु हुनेछ। स्कुलहरूको प्रवेश सुरु हुनेछ। 24वटा स्कुलहरू 8:30 बजी त्यहाँनिर प्रवेश गर्नेछन्। योपालि हामी के भन्न चाहन्छौँ भने यो जति बेला मार्च पासको समय हुन्छ है, मार्च पासको समयमा चाहिँ जहिले पनि अब अलिक बेसी भिड ग्राउन्डमा हामी देख्छौँ, स्टुडेन्टहरू बाहेक अन्य भिड है, भोलिन्टियर भयो अथवा कोही टिचर र गार्जियनहरू जुन भिड देख्छौँ, यसलाई हामीले योपालि अलिकति सिस्टमेटिक बनाउने र अलिक कम गराउनुको लागि चाहिँ, अलिक नियन्त्रणमा राख्नुको लागि चाहिँ हामी के गर्छौँ भने योपालि हामीले जुन भोलिन्टियर कार्ड इस्यु गरेको छौँ, भोलिन्टियर कार्ड इस्यु जसलाई गर्छौँ उहाँहरू मात्रै एज अ भोलिन्टियर त्यहाँनिर ग्राउन्डमा प्रवेश गर्न पाउनेछ। र प्रत्येक स्कुललाई पनि स्कुलको टिचरहरू, नम्बर अफ टिचर्सको रिप्रेजेन्टेटिभ उहाँहरूको पास हामीले इस्यु गरेका छौँ, उहाँले पास पाउनुहुनेछ, त्यो पास लिएर आइदिने हामी आग्रह गर्छौँ। अनि अन्य गार्जियनहरू जति पनि हुन्छ, आफ्नो नानीहरूले अब पर्फर्मेन्स गरेको त्यहाँनिर भित्रै बसेर हेर्न चाहनुहुन्छ कतिजनाले चाहिँ, योपालि चाहिँ यो चाहिँ एकदमै प्रतिबन्ध लगाइएको छ है। गार्जियनहरूले चाहिँ बाहिर ग्यालरीमै बसेर हेरिदिने है, क्यामेरा लिएर फोटो खिच्नुको लागि चाहिँ त्यहाँनिर नआइदिने हामी विशेष अनुरोध गर्छौँ है। यो हाम्रो निवेदन पनि हो ताकि स्कुलको नानीहरूले चाहिँ फ्रिली आफ्नो पर्फर्मेन्स गर्नु सकोस् है, अनि खुल्ला माहौल होस् भन्ने हामी चाहन्छौँ। त्यहाँ भोलिन्टियरहरूसँग तपाईँहरूले एकदमै कोअपरेट गरिदिने सर्वसाधारणलाई, जनतालाई नै हामी यो सूचित गर्छौँ है। यो हामी एउटा निवेदन गर्छौँ कि त्यो समय जुन मार्च पासको समयमा चाहिँ ग्राउन्डमा प्रवेश चाहिँ एकदमै कम्ती मात्रामा गरिदिने, अनि जतिजनालाई पनि फोटो खिच्नुको लागि नै विशेष गरी त्यहाँनिर झर्छ है, गार्जियनहरूले पनि फोटो खिच्न चाहन्छ अनि सबैले नै फोटो खिच्न चाहँदाखेरि चाहिँ त्यहाँनिर के हुन्छ भने फोटो खिच्ने दौडमा चाहिँ एकदम भिडभाड हुन्छ। हामी योपालि यस्तो नगरौँ, योपालि हामी अफिसियल फोटोग्राफर हामी त्यहाँनिर राखेको हुन्छौँ, अफिसियल फोटोग्राफरले फोटो खिच्नुहुनेछ र 15 अगस्तको मार्च पासको फोटो र दिनभरिको इभेन्टको फोटो चाहिँ 16मा हामी केडिएसएको अफिस जहाँनिर मेला ग्राउन्डमै छ है, केडिएसएको अफिसको मुनिपट्टि एउटा डेस्क राख्नेछौँ र 16मा फ्री अफ छौँ र 16मा फ्री अफ कस्ट त्यो फोटोहरू चाहिँ तपाईँले पेन ड्राइभमा पाउनुहुनेछ। कुनै पनि स्कुलले यदि आफ्नो स्कुलको फोटो चाहियो भने चाहिँ 16मा आएर त्यो डेस्कबाट फोटो लानु सक्नुहुनेछ। पेन ड्राइभमा, मोबाइलमा अथवा केही पनि हार्ड डिस्कहरू लिएर आउनुभयो भने त्यहाँनिर तपाईँहरूलाई फोटो एकदमै फ्रीमा तपाईँहरूलाई फोटो उपलब्ध गराउनेछौँ। यो इन्डिपेन्डेन्स डे सेलिब्रेसन कमिटीले नै यो फोटो हामी उपलब्ध गराउनेछौँ। यो चाहिँ किन गरिएको भन्दा चाहिँ त्यहाँनिर भिडभाड कन्ट्रोल गर्नुको लागि, एकदमै कम्ती भिडभाड होस् भनेर चाहिँ यो काम गरिएको छ र यसलाई सबैले नै पालन गर्नु।
42 नम्बर समष्टि लोले दोकान डाँडा खेल मैदानमा हुन गइरहेको 73औं स्वतन्त्र दिवस साथै फुटबल म्याच विषयबारे लोले ग्राम पञ्चायत कर्मचारी मिलन राईले यसरी जानकारी गराए।
के मेरो शुभ नाम चाहिँ मिलन राई हो र म चाहिँ यहाँ लोले जिपीमै काम गर्छु र लोले जिपीमै काम गरेको हैसियतमा चाहिँ यहाँ कमिटी पक्षबाट चाहिँ मलाई एउटा फुटबल अर्गनाइज गरिदिनु भनेर उहाँहरूले भन्नुभएको कारणले गर्दा चाहिँ एउटा फुटबल अर्गनाइज यहाँनिर लोलेमा भइरहेछ। तर यसमा चाहिँ हामीले अञ्चल वाइज यो लोले जिपीलाई मात्रै एउटा समेटेर एउटा सानो फुटबल टुर्नामेन्ट अर्गनाइज गरेका छौँ। अनि यसमा चाहिँ उहाँहरूले बाहिरबाट बरो गर्नु पाउँछ, तर बाहिरको टिमहरू चाहिँ यहाँ छैन। र यहाँ जित्नेलाई चाहिँ हामीले 10,000 अनि हार्नेलाई 5,000 गरेर क्यास प्राइज मिलाएको छौँ। यसमा टिम कम्ती छ, डाइरेक्ट क्वार्टरदेखि हामीले सुरु गऱ्यौँ र यहाँनिर एकदमै राम्रोसँगले अर्गनाइज भइरहेको छ। यो इन्डिपेन्डेन्स सेलिब्रेसन कमिटीले नै यो गरेको हो।
अनि यहाँनिर कति दलले चाहिँ यहाँनिर सहभागिता लिइरहेछ?
यहाँ 10वटा दलले सहभागिता लिएको छ। खेल एकदमै राम्रो भइरहेछ। यसमा जजमेन्टहरू राम्रो छ अनि जति पनि खेलाइँदैछ त्यो एउटा फिफाकै रुल्समा खेलाइँदैछ है, र सबै कुरो एकदमै राम्रो छ।
क्रमलाई लिएर आउने नै छौँ। आजलाई नमस्ते।